सिंहदरबारमा बिहिबार सरकार र आन्दोलनरत शिक्षकबीच भएको छलफल सकिएको छ। शिक्षा ऐनको मागसहित आन्दोलनमा उत्रिएका नेपाल शिक्षक महासंघका प्रतिनिधि र शिक्षा मन्त्री विद्या भट्टराई सहितको सरकारी टोलीबीच संवाद भएको हो। शिक्षक महासंघका महासचिव तुलाबहादुर थापाले आफूहरूले शिक्षा क्षेत्र सुधार, शिक्षकको हक अधिकार र शिक्षा ऐन निर्माणको विषयमा आफ्ना मागहरू स्पष्ट रूपमा राखेको जानकारी दिए। तर छलफलमा सहभागी दुवै पक्षबीच आज कोही पनि मिडियामा नबोल्ने सहमति भएपछि बैठकको निष्कर्ष सार्वजनिक गरिएको छैन। शिक्षकहरू गत 9 दिनदेखि राजधानीको माइतीघर मण्डलामा धरनामा बसिरहेका छन्। यसअघि सरकारले पटक पटक वार्ताका लागि बोलाए पनि महासंघ सहभागी भएको थिएन। बिहिबारको छलफल अघि महासंघले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा ध्यान आकर्षण पत्र समेत बुझाएको थियो। छलफल सकिएसँगै तत्काल सहमति भएको भनिए पनि त्यसको औपचारिक घोषणा नभएकोले आन्दोलन स्थगित हुने वा अझ तीव्र हुने भन्ने विषयमा अन्यल छ। शिक्षक महासंघले अबका कार्यक्रमबारे आन्तरिक छलफल गरी निर्णय लिने जनाएको छ।